यो कुकुर त यहाँ बस्ने रहेछ, ठुलो कुकुर त यार। आम्मा।
ल यता भिडियो के भन्नु। हेलो एभ्रिवान, आज नेक्स्ट डे नेक्स्ट लोकेसन है त। आजको यात्रा भनेको हाम्रो गन्तव्य भनेको चाहिँ मुक्तिनाथ जाने, मुक्तिनाथ दर्शन गर्ने, मुक्तिनाथ घुमघाम हुनेछ है त। मुक्तिनाथ होइन नजिकै 10-15 मिनटको बाटो छ, जाऊँ अब। जाडो एकदमै बेसी छ यो टाइममा, कसै आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै बाक्लो बाक्लो लाएर आउनु होला, एकदमै जाडो छ, बिरामी भइन्छ माथि आएपछि। हाम्रो चाहिँ अब गेट एन्ट्री भइसकेर सिँढी सुरु भएछ है त। यसमा केही राख्ने होला नि, के राख्छ होला बत्तीहरू। हिजो हामी गएको हिमाल चाहिँ यो है, आज चाहिँ एकदमै कुहिरो लाएर घामधुम भएको छ। यहाँबाट पुरा डेन्जर टाढा देख्ने चाहिँ
टाढै रहेछ नि झन् टाढै।
ए 3-3.5 घन्टा लाउने भनेको कम हो, टाढा रहेछ नि यार। यो चाहिँ किन बनाउँछ भन्दाखेरि, किन बनाउँछ अरे यो चाहिँ जोडी जोडीहरूले बनाउने हो कि, एउटा सम्बन्ध एउटा स्ट्रङ होस् भन्नको लागि यो बनाउँछ अरे कि।
ए जोडी जोडी बनाउने। उता साइडमा झनै राम्रो।
एउटा झन् तलै तलै छ त, 3 तले 4 4 5 तले। आमामामा
यही त अर्को चेन्ज गर्नु एकदम मजा आयो।
आम्बो, यहाँ त कति धेरै बनाएको छ नि। ऊ त्यो अग्लो भनेको चाहिँ सम्बन्ध एकदम बलियो होला जस्तो है, त्यसको चाहिँ लामो जाला जस्तो छ। यो एक तले दुई तले भनेको चाहिँ 1-2 महिनामा ब्रेकअप हुने होला।
तलै तल तलै तल।
छिटो छिटो आउनु कि छिटो आउनु पनि हुन्छ होला क्या। अच्छा, इंडिया का है। कितना बजे बंद होता है?
ध्यान होला नि आरती भनेको,
मालुम है आरती नहीं।
ध्यान ध्यान। यहाँको त्यो उसहरूले पुजारीहरूले ध्यान गर्छ होला कि।
ओइ बुद्धको हेर त।
के अरे मूर्ति बवाल छ नि यार।
अँ
मुक्ति माग्ने भनेर त आइयो,
हामीलाई पर्दैन, हामी काम गर्ने मान्छे हो, हामीलाई पर्दैन।
त्यसो नभन्नु न।
भगवान्हरूले पनि चिन्छ क्या यो काम गर्ने हो भनेर।
मुक्ति मागेन।
घाम घाम कति दामी देखेको है पछाडि। जब गेट छिरेपछि त पाउँछ होला क्या।
छिटो छिटो होइन कि छिटो होइन।
ल भागौँ भागौँ, ल हिँड्ने हिँड्ने हिँड्नु।
गाई पनि लिने रहेछ क्या। दिदी बन्द भयो र? बोतल पाउँदैन र बोतल? सफा गर्ने पानी मात्रै छ होला है।
उयो माथि छ कि धारा?
हो र।
हजुर हजुर, ओके। ल ल भागो भागो भागो, ढिलो भइसक्यो यार।
टाइम लाग्छ
ऊपर से कितना टाइम लगेगा?
उता 5
5 मिनट्स।
5 मिनट्स।
मिनट।
ओके, ऊपर से बंद हो जाएगा, बंद हो जाएगा।
कितना बजे बंद होता है आंटी?
जल्दी जल्दी। मुक्ति पाउनको लागि इतना हतार क्या है बे? जल्दी आओ, जल्दी जल्दी। यहाँ पनि रहेछ एउटा दर्शन गर्नु। गाईले पनि दर्शन गर्न आउँदो रहेछ है।
पनि मुक्ति पाऊँ भन्ने होला नि।
धारा घन्टी सन्टी राति लिएर आइदिन्छ बाबा
ल के के पाप छ सबै जाओस्, मुक्ति पाइयोस्। कहाँ हो बाटो?
लामा त्यो
कहाँ छ र? जल भनेको होला नि, जल।
जल्नु यहीँ हो र,
होइन, माथि 108 धारा खोला नि।
यहीँ हो र।
ए दाइले हावा कुरा गर्नुहुन्छ।
धारा हो।
यहाँ माथि धाराको हो। हेट, त्यत्रो धारा 108 धारामा थाप्ने होला के रे?
माथि
हुन त्यहीबाट बगेर आएको त हुनु त यो। पुजारीहरू पूजा गरिरहेको छ।
बलियो भइसक्यो त यहाँ। यही त धारा
त्यही त धारा।
भइसक्यो त।
मुक्तिनाथको 108 धारा है त। ल न, 2 3 4 5 6 7 8 9 6 7 8 पुरा हो जाएगा।
यहाँ
पूजा गर्ने ठाउँ यहाँ रहेछ के रे।
सामान तयार यार।
एक दिन बिहान हामीलाई नि
मेन मन्दिर चाहिँ यही हो अरे।
पूजा गर्ने यहाँ आउनु आउनु ल जाम त गर्नु आउनु कालो बुद्ध भनेर आउनु न, बुद्ध फोटो।
ल जाऊँ त। यसमा चाहिँ पौडी खेल्छन् के,
ए पौडी खेल्ने
पैसा फालेर पैसा टिप्छन् कि यसमा। पैसा फाल्ने अनि पैसा टिप्ने। पैसा छ त उता।
आफैले फाल्ने पैसा।
अँ हो, त्यस्तै भन्ने जस्तो गर्थ्यो कि। मुक्तिनाथ। अब हामी चाहिँ पूजा चाहिँ गर्ने होइन, तर धाराको 108 धारा साराको पानी छुइसकेपछि भगवान् बुद्धको दर्शन गर्न हिँडिरहेका छौँ।
के छोडेर जानुपर्ने रहेछ कि यहाँ त।
त्यो 108 धाराको पानी चाहिँ के हुन्छ र?
यो चाहिन्छ नि त झारी बस्दा।
ए
खोले बढी पनि लगाएर रहेछ नि।
ए
एउटा फोटो खिचेर खेला,
ठ्याक्क अलि अगाडि भन्यो भने घाम।
अहिले आराम गरेर बस्नु।
फोटो खिचेर यहाँ आइपुग्यो।
एकदम शान्ति शान्ति भन्ने।
पूजाको सामान ल्याइएन, मुक्तिनाथ घुमेर भनौँ फोटोसोटो खिचेर अब हामी चाहिँ फर्किने तर्खरमा छौँ। एकदमै जाडो छ र अब चाहिँ बन्द हुने टाइम पनि भइसक्यो, त्यसैले हामी चाहिँ निस्किनै पर्ने हुन्छ। अहिलेको सिजनमा घुम्न आउने चाहिँ एकदम रमाइलो छ है त। ए पहिला पहिला लाउने टोपी नै यस्तो हो? के को हुन्थ्यो त्यस्तो टोपी? मालाको टोपी। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूद्वारा देशको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिर। ए विद्यादेवीले पो बनाएको हो। अब हामी चाहिँ घर जान हिँडेको। अहिले दर्शन गर्न पाइएन भन्दा नि गरिएन, तर एक दिन बिहान आएर अनि दर्शन गर्नुपर्ने हुन्छ, मुक्ति माग्नुपर्ने हुन्छ। चाबी लगाइसकेको हो र यता पनि छ होला। होइन, यो बन्द होइन होला कि? यताको पो बन्द छ, यताको त खुल्ला होला नि यार। फसियो नि यार, यति भयो त। होटल त खुल्न पर्ने दाइ। ए डराइ डराइ गयो।
टाढो बस्ने होला क्या यहाँ, दामी सेट गरेको छ यार।
मजबुत टाढो हुन्छ होला यार।
हिमाल त लास्टै हो कि।
खोइ यसो गरेपछि के हुन्छ होला दाइ, यसो गऱ्यो भने?
यसो गर भने कतिको माया प्रेम बलियो हुन्छ भनेर हो कि।
हजुर। ए लौ, हाम्रो त माया प्रेम त बलियो भए पनि फुस्केर गयो।
गर्नुभएको होला नि जमानामा। माया प्रेम गर्नु भएन हजुरहरूको पालामा?
हाम्रो पालामा त गरेको।
फाइनली हामी चाहिँ मुक्तिनाथ घुमेर पनि आइयो र पूजा नगरे पनि, पूजा गर्न नपाए पनि पूजा गर्न पाइएन, सामानहरू लिएर गइएन, तर पूजा नगरे पनि बाहिरैबाट मुक्ति माग्यो, मुक्ति पाइयोस् भनेर र बाहिरैबाट दर्शन चाहिँ गरेर आइयो। 108 धाराको कसम खाएर मुक्ति पाऊँ भनेर फाइनल्ली अब हामी फर्केको अवस्था छ।